बुङबुङ्गेको खोला, तीन पाटनको बाटो सुरु। पुरै उमाना रहेछ त, खोलै खोला पारी पारी नै। यो बाटो त कहिले बिग्रिँदैन नि है, राम्रो छ त। बिग्रेला त हतपत
बर्खा शीत परेर चिप्लो।
चिप्लो चाहिँ चिप्लो हुन्छ होला।
यहाँ त गाडी साडी हिँड्ने अझ राम्रो। गाडी त्यति हिँड्दैन, कहिले काहीँ छोरा सन्देश जाने होला।
त्यही सन्जय मात्रै हिँड्ने होला, ट्र्याक्टर चाहिँ हिँड्ला कहिले काहीँ काम पऱ्यो भने। पुरानो बाटोभन्दा माथि बाटो कटा रहेछ भनेको यही बाटो रहेछ त पुरानो बाटो। Hello hello hello, हामी तीन पाटन 7 बुङबुङ्गेमा छौँ है। तीन पाटन र 7 नम्बर र 4 नम्बरको सिमानामा भन्दा फरक पर्दैन, बुङबुङ्गे खोला क्रस गरिसकेको छौँ। यहाँ अलिकति उकालो बनाएको छ है। बाटो केही भएर रहेनछ त यहाँ, क्लियर छ यता। 7 नम्बर वडालाई छोडेर 4 नम्बर वडाको यात्रा 4 मिनटको अन्तरमै एउटा वडा 7 नम्बर वडालाई छिचोलेर 4 नम्बरमा लाग्यो। तीन पाटन 4मा चाहिँ यात्रा गर्दैछौँ हामी, बाइकमा सफर गर्दैछौँ। यहाँनिर गान्द्रङ गुन्द्रुङ रहेछ, अलिक बाटो बिग्रिएको रहेछ, अरू लगभग लगभग ठिक छ, धेरै राम्रो छ। तीन पाटन 6 नम्बर वडाको बाटोभन्दा धेरै राम्रो बाटो देखियो यहाँको। तीन पाटन 6मा पनि यस्तै सुधार होस् भन्ने चाहन्छु।
ढुङ्गेनी धाराको आसपासमा छ। 3 पाटन 4को रमाइलो यात्रा भइरहेछ।
ओ डल्ले कहाँ हिँड भाइ? हजुर। कहाँ हिँड? चिनेन होला माटो।
कसको छोरा?
धारा काटेको
ए ऊको भाइ हो, लकेको भाइ। ए केटाहरू चिन्ने गएको, मलाई त चिन्नु पर्ने, चिने होला।
च्याङ भएको छ र
ल ढुङ्गेनी धारा माथि पारे कि तल भन्दा होइन?
बाटो त तल तल धाराभन्दा
ए धारा पुगेको छैन रहेछ। ए धारा यही हो नि होइन? ढुङ्गेनी धारा आइपुग्यौँ हामी।
यही हो त धारा अहिले काटेको
ढुङ्गेनी धाराको त नाम निशानै रहेनछ। खुसी लाग्यो। बाटो चाहिँ भएछ, विकास पनि भएछ, विनाश पनि भएछ। यस्तै हो, केही पाउनुलाई केही गुमाउनु पर्छ भन्छन्। केही भौतिक संरचनाहरू गुमिएको पनि रहेछ र नयाँ प्रविधिको यात्रा, छोटो दूरीको यात्रा चाहिँ तय भएको छ, भइसकेको छ। खुसी लाग्छ। यस्तै हवस्। यो ढुङ्गेनी धाराभन्दा चाहिँ मुनि हो, ऊभन्दा चाहिँ मानेभन्दा चाहिँ चौताराभन्दा।
मुनि त मुनि मुनि हो।
यहीँ थियो र माथिल्लो ढुङ्गी जस्तो लाग्छ।
त्यही त माथिल्लो डुङ्गी त हो नि, मुनि त हो नि, माथि कहाँ डाँडामा
हामी डाँडाभन्दा मुनि मुनि छ। माथितिरको बाटो चाहिँ बन्द भएर रहेछ, पुरानो बाटो चाहिँ नयाँ बाटो सिर्जना भएको रहेछ। महाभारतको काखमा यात्रा गर्दैछौँ। छोटो दूरी 7 मिनट भयो मुङ्गेबाट यात्रा गरेको हामी। 7 मिनटमा चाहिँ ढुङ्गेनी धारा क्रस गरिसकेको छ। यहाँ बाटो सानो भयो भने यहाँनिरको छेडीको यो पर
कहाँ सानो छ र?
कहाँनिर सानो भयो भन्थ्यो त बाटो, तोके जति पुगेन भन्दैछ। 8 मिटर कि कति मात्रै भयो भन्थ्यो। हामी यात्रामा छौँ, यस्तै छ। 8 मिनटको तय भइसकेको छ। 3 पाटनको 4 छोटो दूरी, 3 पाटन 7 र 4 को जोड्ने छोटो दूरीलाई चाहिँ हामी पार गर्दैछौँ। 8 मिनट 35 मिनट भइसकेको छ। एकदमै राम्रो बाटो बनिएको रहेछ, खुसी लाग्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो 3 पाटन 7 र 3 पाटन 4 को लागि। यहाँको मेहनत, यहाँको योजना चाहिँ यस्तो राम्रो भएको रहेछ, खुसी लाग्यो। बाटोहरू धेरै राम्रो बनेको छ, फराकिलो बनेको छ। हिजोको दिन पाइला टेक्ने ठाउँ थिएन। यहाँ चाहिँ 62 सालको आन्दोलन पनि भएको थियो, यहाँनिर जनयुद्ध पनि भएको ठाउँ हो। धेरै व्यक्तिहरूले चाहिँ जनयुद्धको हाम्रा एकदमै ऊहरू लोकतन्त्र ल्याउनुको लागि चाहिँ यहाँ लडेको ठाउँ। यस्तै यस्तै छन्। बाटो धेरै राम्रो बनिएको रहेछ। चाहन्छु।
सिमाना पार गरेर हामीले लगभग 10 मिनट भन्दा बढीको समयमा चाहिँ हामी 3 पाटन 4 7को दूरीलाई समाप्त गरिएको छ भन्न चाहन्छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। यहाँसम्म राखियो।